गोना है कुहिएछ क्या हातै यार।
होइन, ढाकेर राख्दा हो कि धेरै।
यत्रो तेरो काटे भए के हुन्थ्यो?
दुख्छ दुख्छ नि, सकिन्छ नि के हो।
नै खप्न सक्थिस् कि भनेको। समाउँदै समाउनु समाउनु छैन। तातो पानी यहाँ उमालेर यसो चलाउने भन्नुभयो, त्यसपछि समाउँछ होला सायद।
तातो पानी।
नमस्ते सबैजनालाई, welcome back to my channel, welcome back to my channel, welcome back to my channel. नमस्ते सबैजनालाई, उल्टो भयो क्या। नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ म नुहाइधुवाइ गरेर पनि अहिले चाहिँ रेडी नै भएको म चाहिँ, किनकि अब चाहिँ आफ्टर लङ टाइम भन्दा बुटोल पनि नगएको अनि हातको चेकअप गर्नु पनि छ। अनि त्यही भएर चाहिँ अब चाहिँ म जान लागेको। अनि जे होस् खानासाना अब सानोतिनो यताउता अब के छ त्यो खाएर चाहिँ म जान्छु। अनि अब सबै बुटोलतिरबाट घर आउँछ, म फेरि घरबाट बुटोल, यस्तो छ नि तरिका। किनकि अब हात चेकअपहरू गर्नु पऱ्यो नि त। 22 दिनको दिन बोलाउनु पर्थ्यो, आज चाहिँ भोलि चाहिँ 22 दिन हुन्छ। भोलि देखाएर चाहिँ म भोलि नै आउँछु होला सायद, आउँछु सायद होइन आउँछु छ। अनि भोलि चाहिँ आउनु पर्ने छ। अनि बाइक साइक पनि यताउता लिएर आउने भन्ने प्लान बनाइरहेको छ। त्यो चाहिँ सुट्टामा हो, त्यो घरमा थाहा छैन फेरि, भन्नु त भन्यो त्यही पनि त्यो ल्याउँछु अनि त फिक्स थाहा छैन क्या। त्यही भएर चाहिँ यो चाहिँ सुट्टामा हो ल, तपाईँहरूलाई मात्र भने घरमा चाहिँ नभनिदिनु होला। अनि ल त्यही हो ल, अब चाहिँ म यसो खानपिन गर्छु, नुहाइधुवाइ गरेको अघि नै। अनि यसो के छ कसो छ खाएर चाहिँ अब यहाँबाट निक्लिन्छु म। अनि केमा हुन्छ अब जाँदाखेरि, अब जे म त भडाङ बुडुङ, म त सानैदेखि त अनि म त त्यो बाइकमा त्यो यताउता म त बहुत त्यो सानैदेखि हिँडेर आएको कि अब बलेर सलेर अब के हुन्छ चट्ट अगाडि बसेर होइन हातलाई सेफ्टी राखेर जानुपर्ने हुन्छ गाडीमा चाहिँ। आउँदा चाहिँ अलि मुस्किलै हुन्थ्यो, जस्ट बाइक छ भनौँ न, अब यसो नभन्नु फेरि। ए बाटो चाहिँ यस्तो छ, हिजो चाहिँ भर्खरै गाउँपालिकाबाट डोजर लिएर आएर यो बाटो खन्यो। यहाँ बाटो त खन्यो, बाइकको अब चलाउन हात छैन त दामी बनाइदियो बाटो। हिजो चाहिँ हामी यहाँ बसेरै बनाएको कि बाटो चाहिँ, यहाँ कस्तो बनाइदिने कि होइन, लसार पसार जस्तो गराइदिने, कस्तो कस्तो गराइदिने। हिजो त यहाँ बसेर टक्क लाएर यस्तो बनाइदियो कि अरे होइन। अब आज बाइक आउँदैछ, आज नभए भोलि, भोलि यो बाटो अब झ्याप्प कसैले सक्दैन कि चलाउनु, फेरि हेभी छ यार, झ्याउ लाग्छ कि दिन पनि गाह्रो छ यार। ल अहिले चाहिँ म बुटोल आएर पनि अब सधैँ बस्ने ठाउँमा आइसकेँ भनौँ न। अब यहाँनिर चाहिँ हो टक्क लाएर अब यहाँ चाहिँ म सधैँ आइरहन्छु क्या, सधैँ हामी भनौँ न। अब हामी यहाँ चाहिँ अब म्याडमजी पनि आउनु भएको अरे, यता कता आउँदै हुनुहुन्छ के हो खास मलाई पनि थाहा भएन। अनि यहाँबाट चाहिँ अब हस्पिटल जाने भन्ने पनि आज हस्पिटल गएर आजै फर्किन्छु जस्तो पनि लागिरह्यो क्या मलाई, किनकि अब गर्मीमा बसेर म सक्दैन। अब यहाँ चेकअप गर्न जाने, यहाँ भेटेर चाहिँ अब चेकअप गर्न गएर अनि जे होस् उता जानुपर्ने हुन्छ, बाइक साइक बनाउनु छ। अनि लुगा पनि यसो दसैँको सपिङ अनि सबैले सपिङ गरेर मेरो मात्रै छैन। यो त पूजा सुजा भएर चाहिँ, पूजा भएर चाहिँ हेर्नु न यस्तो, यो त कहिले पूजा भएछ यस्तो, ओहो नि यस्तो तरिकाको भइसकेको छ यस्तो टक्क लगाएर। ल यहाँ चाहिँ प्रायः जस्तो यहाँ चाहिँ म बसिरहेको हुन्छु कि। अनि त्यही हो ल, अब चाहिँ के हुन्छ कसो हुन्छ, बाइक साइक पनि बनाउने हो। अहिले फिलहाललाई चाहिँ यत्तिकै बसेर। अनि यो सबभन्दा चाहिँ मेन चेकअप भनेको यसको हुनुपर्छ कि, किनकि म खास यसैको कारणले आएको होइन, हात अलिअलि दुखिरहन्छ कि बेला बेला। डक्टर साहबसँग हाम्रो सोधेर अब के हुन्छ कस्तो हुन्छ है त। सो अहिले चाहिँ म हस्पिटल गएर पनि आइसकेँ। यहाँ चाहिँ आजबाट चाहिँ यो टाकासाका भन्नाले टाका त अस्ति चाहिँ फुकाएको कि यो पट्टीसट्टी चाहिँ केही पनि लाउन पर्दैन भन्नुभएको छ। ए अहिले चाहिँ यस्तो नराम्रो हात तानिदिनु भएको यार, म त जिरुकै भएको यार, धन्न लगेको थिएँ तलतिरबाट यस्तो। ए अब चाहिँ यहाँबाट चाहिँ तातो पानीबाट तताएर अब टक्क लाएर चलाउने भन्नुभएको। यत्रो तेरो काटे भए के हुन्थ्यो?
दुख्छ दुख्छ नि, सकिन्छ नि के
खप्न सक्थिस् कि नि भनेको। त्यो त परेपछि थाहा हुन्छ।
परेपछि त सकिन्छ।
ल अब चाहिँ आज घर जाने हुन्छ कि के हुन्छ, आजै जाने भन्ने प्लान पनि छ एक त, फेरि बाइक साइक यताउता बनाउनु छ कि, बाइकमा जाने हो, साथीहरू लिएर जाने हो बाइक त। अनि अरू त त्यस्तै हो। भात पनि खाएन म त बिहानदेखि यार, त्यत्तिकै हिँडेको, भात पनि खाएन, अब गएर खाने। गोना खाएँ कुहिएछ क्या हातै यार,
होइन, ढाकेर राख्दा हो कि धेरै पुरै झारेर नि उक्किन्छ पुरै।
कति मजा आउँछ नि उक्काउन नि। ल जाऊँ, ल जाऊँ, म गएँ अब जाने म।
उक्किन्छ कि हो, कपाल मरिन्छ।
ढिस यसैले हानिदिउँ न।
ल हात होला
ए अलिअलि त थाहा पाउँछ यार,
चलाउनु पऱ्यो। यो हात, यो हात, यो हात।
समाउँदै समाउनु समाउनु छैन। तातो पानी यहाँ उमालेर यसो चलाउने भन्नुभयो, त्यसपछि समाउँछ होला सायद।
तातो पानी होइन कि मुन तातो।
तर त्यस्तो मिठो छैन होइन, मलाई त लाग्यो दाइका खाए जस्तो क्या।
मिठो मिठो।
त्यो दाइका बेस्ट हुन्छ कि हामी जाने ए सुन मन लाग्छ मलाई त। अह भयो, अब त मनलाई तसली भयो होला नि। ल दिदी लाग्यो है। हँ ल अहिले चाहिँ कपाल अब काट्दिनँ भन्दा भन्दै पनि पानी पऱ्यो त यार, जबरजस्ती नै भयो त। यस्तो काटिदिएको त कपाल फेरि सधैँ यस्तै हो, तर अझै पनि चित्त बुझेन अरे। अब त जा, अब टक्लेसँग जा अब। फेरि यो टकटका त ओहो पुरै भएछ यार, आज टकटकाउँछिस्, हान हान मारिदियो क्या भरे के भयो भयो। ल अब चाहिँ यहाँबाट चाहिँ पानी पऱ्यो त यार। ल
पर्दैन कि उता गाडी हेर्दा।
ल अब चाहिँ यहाँबाट जानु लाग्यो। अब कपाल सपाल काटेको अरे, अब घर यसो नुहाइदिए पनि हल्का टाउको भयो भने नुहाउनु त बिहान नुहाएर आएको यार, अब यसो टाउको मात्र नुहाइदिनु पऱ्यो। अब अहिले चाहिँ जे सन्चो सन्चो फिल भयो मलाई, किन खै अझै त्यस्तो काटेको जस्तो अनुभव भएन कि मलाई, हिजो अस्ति जस्तो दर्द त्यो हुन्छ नि त। औँला पनि आज अलिक खुलेछन् के, खुसी लाग्यो यार। So this is the next day र अहिले चाहिँ हामी घर जानको लागि तयार भइसक्यौँ, बाइक साइक पनि तयार भयो। अनि त्यही हो। ल अब चाहिँ घरतिर गएर अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ यति नै भयो। तपाईँलाई कस्तो लाग्यो? Thanks for watching my video. यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस् त, बाई बाई।